नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म संगीता अधिकारी। सुरुमा मुख्य समाचार। नेपाललाई आयातित विकृतिको डम्पिङ साइट बनाउन खोजिएको प्रधानमन्त्री ओलीको दावी, सभ्य भाषामा विचार व्यक्त गर्न आग्रह। 2084सम्म सरकारमा नजाने पार्टीको निर्णय कायमै रहेको अध्यक्ष दाहालको तर्क, सरकारमा गएर फेरि त्रुटि गर्ने पक्षमा आफू नरहेको भनाई। सरकारद्वारा वाणिज्य नीति 2081 स्वीकृत, व्यापार असन्तुलन कम गर्ने र व्यापार जन्य पूर्वाधारको विकास गरी प्रतिस्पर्धी बनाउने योजना। जापानको व्यापार घाटा 36 अर्ब 60 करोड डलर पुग्यो। अघिल्लो आर्थिक वर्षको तुलनामा अमेरिकासँगको व्यापार घाटा बढ्दा अर्थतन्त्र प्रभावित। र एन्फाका पूर्वाध्यक्ष थापामाथि फिफाले लगाए 10 वर्ष प्रतिबन्ध फुकुवा, नेपाली फुटबललाई सहयोग गर्ने थापाको प्रतिबद्धता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई आयातित विकृतिहरूको डम्पिङ साइट बनाउने प्रयत्न भइरहेको भन्दै स्वीकार्य नहुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपाली समाजमा थुप्रै विकृतिहरू फैलाउने आयातित विकृतिहरूको डङ्गुर डम्पिङ साइट बनाउन खोजिएको बताउनुभयो। नेपाललाई सांस्कृतिक र सामाजिक हिसाबले पनि विकृतिहरूको डम्पिङ साइट बन्न नदिने उहाँको प्रतिबद्धता छ। नेपाल स्वतन्त्र मुलुक भएको उल्लेख गर्दै यसमा गर्व गर्नुपर्ने बताउनुभयो। नेपालको स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डतालाई सम्मान गर्नुपर्ने बताउनुभयो।
फैलाउने आयातित विकृतिहरूको डुङ्गुर यहाँ ल्याएर यसलाई आयातित विभिन्न ठाउँका विकृतिहरूको डम्पिङ साइट बनाउन खोजिएको छ नेपाललाई। हामीलाई त्यो मन्जुर छैन, हुनु हुँदैन, हुने छैन। हामी नेपाललाई विकृतिहरूको डम्पिङ साइट सांस्कृतिक हिसाबले पनि बन्न दिँदैनौँ, सामाजिक हिसाबले पनि बन्न दिँदैनौँ। हाम्रो समाज एउटा सभ्य सुसंस्कृत समाज हो। यो सभ्यता र संस्कृतिलाई हामी कायम राखेर अगाडि बढाउँछौँ।
प्रधानमन्त्री ओलीले विचार व्यक्त गर्दा सभ्य भाषा प्रयोग गर्नुपर्ने पनि बताउनुभयो। उहाँले नेपालमा विगतमा द्वन्द्वरत पक्षलाई निर्वाचनको प्रतिस्पर्धाबाटै शान्तिपूर्ण राजनीति मार्फत आफ्ना योजना अगाडि बढाउन सकिने बाटो देखाएर हिंसाको बाटो छोड्न सहमत गराएको बताउनुभयो। उहाँले विचार व्यक्त गर्नकै लागि हिंसा आवश्यक नभएको पनि उल्लेख गर्नुभयो। विचार व्यक्त गर्न अमर्यादित तथा समाजलाई पाच्य नहुने गाली गलौजको भाषा प्रयोग हुनु सामाजिक र राजनीतिक दृष्टिकोणमा पनि गलत भएको उहाँको भनाइ छ। सत्तारूढ दल नेपाली कांग्रेसले गठबन्धनभित्र रहेका दलहरू बीचमा समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीकण्ठमा बसेको पूर्व पदाधिकारी र मन्त्री सहितको छलफलमा गठबन्धनमा रहेका दलहरूबीच तालमेल र सहकार्यको आवश्यकता रहेको निष्कर्ष निकालिएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको मात्रै कुरा लागू हुने नहुने बारे बैठकमा छलफल भएको महतले जनाउनुभयो। बैठकमा संगठन सम्बन्धी विविध विषयमा पनि छलफल भएको थियो। उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिन यतादेखि कांग्रेसभित्र असन्तुष्टि बढेको भन्दै सरकार ढल्ने दावी गर्नुभएको थियो। उहाँले ओली सरकार ढाल्न कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन आफू तयार रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हुलाकी राजमार्ग अभियानले 2084सम्म सरकारमा नजाने पार्टीको निर्णयमा थप दृढता भएको बताउनु भएको छ। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानका क्रममा बिहिबार रूपन्देहीमा आयोजित पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले फेरि सरकारमा गएर त्रुटि गर्ने पक्षमा आफू नरहेको बताउनुभयो। जनतामा फेरि माओवादी केन्द्रप्रति विश्वास बढ्दै गएको कारण सरकारमा जान हतार नगर्ने उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारी र भूमाफियाहरू विरुद्धको अभियानमा चलाएकै कारण आफू नेतृत्वको सरकार ढलेको जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचार विरुद्धको अभियान छोडेको र केही भ्रष्टाचारीहरूको संरक्षण गरेको भए पनि कांग्रेस र एमालेको समर्थन पाइराख्ने दावी गर्नुभयो।
म कांग्रेस वा एमालेको समर्थन प्राप्त गरिराख्न सक्थेँ यदि मैले भ्रष्टाचार विरुद्ध चलाएको अभियानलाई छोडिदिएको भए, राज्यको जमिन कब्जा गर्ने भूमाफियाहरूलाई छोडिदिएको भए, या केही भ्रष्टाचारीहरूलाई संरक्षण गर्न अगाडि बढेको भए मेरो सरकार ढल्नेवालै थिएन। तपाईँहरू गइरहेर हेरिदिनु होला।
अध्यक्ष दाहालले आफ्नो दलले व्यवस्थाको लागि लडेका वर्ग र समुदायमा जान ढिला भइसकेको महसुस भएको समेत बताउनुभयो। उहाँले अभियानका क्रममा आफूहरूले विगतमा बाटो बिराएको र अहिले ठिक बाटोमा हिँडिरहेको आत्मविश्वास रहेको पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यही वैशाख 7 गते काठमाडौँका निषेधित क्षेत्रमा आन्दोलन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको पार्टी केन्द्रीय कार्यालय सम्पादन समितिले बैठकले यस्तो निर्णय गरेको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताउनुभयो। उहाँले सरकारले नागरिक अभिव्यक्ति स्वतन्त्रताको हकलाई संकुचित पार्ने प्रयास गरेका कारण निषेधित क्षेत्रमै आन्दोलन गर्ने निर्णय गरिएको बताउनुभयो। उहाँका अनुसार बैठकले पार्टी संगठन विस्तार र आन्दोलनलाई सँगसँगै लैजाने निर्णय समेत गरेको छ। उहाँले वैशाख 9 गते 77वटै जिल्लामा विरोध सभा, धरना र प्रदर्शनका कार्यक्रम आयोजना गर्ने निर्णय समेत गरेको छ। उपत्यकाका प्रत्येक वडामा संगठन मजबुत बनाउँदै आन्दोलन केन्द्रित गर्ने पनि निर्णय भएको बताउनुभयो। उहाँले तीनकुने आन्दोलनपछि पक्राउ परेका नेताहरूको रिहाईका लागि राजनीतिक एवं कानुनी लडाईँ सशक्त रूपमा अगाडि लैजाने निर्णय भएको बताउनुभयो।
मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ, त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ। प्रदर्शनको रूपमा हुन्छ र त्यसपछि पनि हामी त्यो विषयमा हाम्रो विशेष समितिको बैठक बसेर अरू कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि जान्छौँ।
अध्यक्ष लिङ्गदेनले पार्टीका आन्दोलन सम्बन्धी कार्यक्रम व्यवस्थित गर्ने एउटा विशेष कमिटी गठन गरिएको बताउनुभयो। आन्दोलनका थप कार्यक्रम पछि तय गरिने उहाँको भनाइ छ। सभापति रवि लामिछाने थुनामा रहेका बेला सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामा प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तरंगित बनेको छ। पछिल्लो समयदेखि संसदीय दलको नेताको आकांक्षी रहेकी श्रेष्ठले पार्टी शुद्धिकरणका लागि एक व्यक्ति एक पद लागू हुनुपर्ने अडान राख्दै आएकी छन्। पार्टी नेतृत्वलाई दबाब दिन सहमहामन्त्रीबाट राजीनामा दिएपछि कार्यकर्ता पंक्ति पनि आश्चर्यमा परेको छ। एक रिपोर्ट। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिएपछि सिंगो पार्टी पंक्ति तरंगित बनेको छ। पार्टी सभापति रवि लामिछानेसँग केही समयदेखि सम्बन्ध चिसिएपछि सुमनाले सहमहामन्त्रीबाट राजीनामा दिएकी छन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिनुअघि नै श्रेष्ठले राजीनामा दिएकी थिइन्, तर यो कुरा बाहिर आउन सकेको थिएन। आफ्नो राजीनामाबारे केन्द्रीय समितिमा छलफल हुनै बाँकी रहेकाले यतिन्जेल सार्वजनिक नगरिएको सुमनाको दावी छ। सभापति लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेर निलम्बित भए लगत्तै राजीनामा दिनुपर्ने माग पार्टीमा उठेको थियो। सो विषयसँगै सुमनाले एक व्यक्ति एक पद हुनुपर्ने अडान राख्दै आएकी थिइन्, तर लामिछानेका अगाडि अन्य केन्द्रीय सदस्यहरूले उनको मतलाई समर्थन गर्न नसक्दा सुमना अल्पमतमा पर्दै आएकी थिइन्। पछिल्लो समय जिल्ला अदालतबाट सफाई पाएर पार्टीमा फर्किएपछि सुमनाको प्रस्तावमाथि छलफल गर्न रोक लगाइएको थियो। तर छोटो समय पार्टीको काममा संलग्न भए लगत्तै लामिछाने कारागार चलान भएपछि मात्र उनको राजीनामा स्वीकृत गर्न केन्द्रीय कार्य समिति तयार भएको हो। यसअघि पटक पटक पार्टीको बैठकमा सभापति लामिछानेको कार्यशैलीबारे बोल्न खोज्दा हस्तक्षेप गरेसँगै उनको सम्बन्ध लामिछानेसँग चिसिएको थियो। सभापति लामिछाने पक्राउ पर्नु अघि बसेको रास्वपाको केन्द्रीय समिति बैठकमा लामिछानेले पार्टीको व्यापक पुनर्संरचना गर्ने बताए लगत्तै सुमनाले सहमहामन्त्री पदबाट राजीनामा दिएकी हुन्। लामिछानेको पार्टी पुनर्संरचना गर्ने चाहनालाई सहयोग पुर्याउन सुमनाले दोहोरो भूमिका निर्वाह नगर्ने बरु संसदमै प्रभावकारी भूमिका निर्वाह गर्ने बताउँदै आएकी थिइन्। गत कार्तिक 2 गते सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा लामिछाने पक्राउ परेका थिए। पार्टी कार्यालयबाट पक्राउ परेका उनलाई कास्की लगिएको थियो। सुमनाको राजीनामासँगै रास्वपा छाडेर बालनसँग मिलेर नयाँ पार्टी खोल्न लागेको भन्ने टिक्का टिप्पणी हुन थालेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजनीति गर्नेहरूकै कारण देश खत्तम भयो भन्ने भाष्यको विकास हुँदै गएको बताउनु भएको छ। बिहिबार 7 प्रदेशको चित्र एउटै क्यानभासभित्र पुस्तक लोकार्पण गर्दै उहाँले राजनीति गर्नेहरूकै कारण मुलुकमा सधैँ असहज परिस्थिति बन्ने गरेको तर्क गर्नुभयो। उहाँले आफू परराष्ट्र मन्त्री भइसकेपछि विदेश भ्रमणका क्रममा कसैबाट पनि नेपालप्रति नकारात्मक प्रतिक्रिया नपाएको सुनाउनुभयो। नेपाललाई हेर्ने विश्व समाजको नजर एकदमै सकारात्मक रहेको उहाँको भनाइ छ। उहाँले सही किसिमको राजनीति नभएकै कारण युवाहरू विदेश पलायन हुने र देशभित्र आन्दोलन भइरहने स्थिति आएको समेत बताउनुभयो।
परराष्ट्र मन्त्री भएपछि धेरै देशहरू गएँ, धेरै देशको मान्छेहरूसँग मैले आफ्नो कुराहरू आदान प्रदान गर्न पाएँ। उहाँहरूले नेपालको बारेमा आफ्नो धारणाहरू राख्नुभयो र मैले अहिलेसम्म एकजना मान्छे भेटिनँ जसले चाहिँ तिमीहरूको देश खत्तम, तिमीहरूको देशमा विकास भएको छैन, तिमीहरूको देशको मान्छे नराम्रो, तिमीहरूको देशमा कहिले आउँदिनँ भन्ने एउटा पनि मान्छे भेटिनँ। र मलाई यो भन्न चाहन्छु कि हामी नेपालीहरूलाई दुनियाँले हेर्ने नजर चाहिँ एकदमै सकारात्मक छ।
सबैले आफ्नो मुलुकलाई चिनेर समृद्धिको यात्रामा अघि बढ्न जरुरी रहेको मन्त्री राणाको भनाइ छ। धनुषाको लालगढमा सातै प्रदेशका उपसभामुखहरूको तीन दिवसीय सम्मेलन बिहिबारदेखि सुरु भएको छ। मध्य प्रदेश सभा सचिवालयद्वारा आयोजित सम्मेलनमा संघीयता र संसदीय अभ्यास सुदृढीकरणका विषयमा गहन छलफल भइरहेको हो। कार्यक्रमको उद्घाटन सत्रमा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संघीयता कार्यान्वयनको उपलब्धिहरू प्रचार प्रसारमा कमजोर रहेको बताउनुभयो। उहाँले नेपाललाई आफ्नो पहिचानमा चिनाउँदै पर्यटन मार्फत अर्थतन्त्र सुदृढ गर्न सकिने धारणा राख्नुभयो। सम्मेलनमा संघ र प्रदेशका उपसभामुखहरू तथा संविधानविद काशी शरण दाहालको सहभागिता रहेको छ। सम्मेलनमा अनुभव आदान प्रदान र सुधारात्मक सुझावहरू प्रस्तुत गरिनेछ। गत 15 चैतमा तीनकुनेमा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले यस्तो निष्कर्ष निकालेको हो। त्यसअघि समितिले गृहमन्त्री रमेश लेखक, गृह मन्त्रालयका सचिव गोकर्ण मणि देवाडी, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल सहितका पदाधिकारीसँग छलफल गरेको थियो। गत चैत 15 गते राजावादी पक्षधरले गरेको प्रदर्शनका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको लगायतका विषय समावेश छ। प्रदर्शनका क्रममा एबी न्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजक र किर्तिपुरका सबिन महर्जनको मृत्यु भएको थियो। कैयौं घाइते भए भने सार्वजनिक सम्पत्तिमा आगजनी र तोडफोड गरिएको थियो। सरकारी गाडी, व्यावसायिक प्रतिष्ठानमा आग लागि तोडफोड र लुटपाट भएको थियो। राजावादी प्रदर्शनकारीले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय र जडीबुटी उद्योगमा आगजनी गरेका थिए। यस्तै विभिन्न व्यक्तिका निजी सम्पत्तिमा क्षति पुर्याइएको थियो। सञ्चार माध्यम लगायतमा समेत आगजनी र तोडफोड जस्ता गतिविधि भएको भन्दै संसदीय समितिले यस्ता गतिविधि नेपालको संविधानले प्रदान गरेको मानव अधिकार विरुद्ध गरिरहेको ठहर गरेको छ। प्रदर्शनमा भएको मानव अधिकार उल्लङ्घनको घटनाका दोषी उप आवश्यक छानबिन गरी कानूनी कारवाही गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देश गरेको छ। आगामी दिनमा सभा विरोध प्रदर्शन र धरनाका लागि तीनकुने क्षेत्रमा अनुमति नदिन समेत संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल औषधि लिमिटेड खरिद प्रक्रियामा समावेश नभएको कारणले औषधि खरिद रोकिएको बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य मन्त्रालयले औषधि खरिद प्रक्रिया अगाडि नबढाउँदा औषधि लिमिटेडले औषधि उत्पादन बन्द गरेको विषयलाई खण्डन गर्नुभएको हो। उहाँले सार्वजनिक खरिद ऐन र नियमावलीबाट हुने टेन्डर प्रक्रियामा सहभागी भई कागजात पूरा भएको खण्डमा लिमिटेडले नै टेन्डर पाउने बताउँदै यो किनारा पसलबाट सामान किने जस्तो नभएको टिप्पणी गर्नुभयो। उहाँले मन्त्रालयले आफ्नो घरेलु र स्थानीय उद्योगहरूलाई प्रोत्साहन गर्ने समेत जिकिर गर्नुभयो।
सार्वजनिक खरिद ऐन र नियमावली चाहिँ हुने विभिन्न चाहिँ टेन्डर प्रक्रियाहरूमा उहाँ चाहिँ सहभागी भइदिनु भयो, डकुमेन्ट पुरा गर्नुभयो, सुनिश्चितता गर्नुभयो भनेपछि उहाँहरूले नै पाउनुहुन्छ, त्यसमा दुई मत छैन। तर त्यसमा नै समावेश नभएर सिधै बनाले किनिदिनु पर्यो, डाइरेक्टली उयो बनाले किराना पसलबाट सामान किने जस्तै किनिदिनु पर्यो भनेपछि त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विधिमा चल्ने मन्त्रालय हो, नियम कानुन मानेर चल्ने मन्त्रालय हो, त्यस कारणले त्यो गर्न पनि सक्दैन भन्ने चाहिँ यहाँहरूलाई जानकारी गराएँ।
प्रवक्ता डाक्टर बुढाथोकीले औषधि लिमिटेडले G2G काम गर्न अर्थ मन्त्रालय र उद्योग मन्त्रालयको प्रतिबद्धता व्यक्त गर्नुपर्ने बताउँदै वर्षभरि कुनै पनि औषधिको उत्पादन नरोकिने विश्वास दिलाउनुपर्ने बताउनुभयो। टेन्डर प्रक्रियामा नजाने र बिजनेस प्लान पनि देखाउने जस्ता कामले मन्त्रालयलाई विश्वास नलागेको जिकिर गर्नुभयो। नेपाल औषधि लिमिटेडले व्यावसायिक प्लान बनाएर उद्योग मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पठाउने र अर्थ मन्त्रालयले स्वीकृति दिएपछि बजेटको पनि सुनिश्चितता हुने मुख्यमन्त्री लगायतको बैठकमा छलफल भएको थियो। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्यले निकै तामझामका साथ सरकारले अध्यादेश ल्याए पनि बचतकर्ताले रकम फिर्ता कहिले पाउँछन् भन्ने अन्यल छ।
सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्यले निकै तामझामका साथ सरकारले अध्यादेश ल्याए पनि बचतकर्ताले रकम फिर्ता कहिले पाउँछन् भन्ने अन्यल छ। अध्यादेशको व्यवस्था अनुसार सरकारले गत माघ 14 गतेमा राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्यो। तर अध्यादेश जारी भएको 4 महिना र प्राधिकरण स्थापना भएको 3 महिनासम्म पनि सरकारले अध्यक्ष लगायत 4 जना सञ्चालक नियुक्ति गर्न सकेको छैन। अध्यादेश नभएको अवस्थामा विशिष्ट श्रेणीका कर्मचारीलाई अध्यक्षको जिम्मा दिने व्यवस्था कानूनमा छ। सोही व्यवस्था अनुसार मन्त्री परिषदले गत माघ पहिलो साता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका तत्कालीन सचिव अर्जुन प्रसाद पोखरेललाई अध्यक्ष तोकेको थियो। सरकारले तत्कालीन सचिव पोखरेललाई अध्यक्षको जिम्मेवारी दिएसँगै सहकारी मन्त्रालयका सहसचिव मदन कोइराला र राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल प्राधिकरणमा पदेन सञ्चालक समितिका सदस्य छन्। तर सरकारले अझै अध्यक्ष र बाँकी 2 जना सदस्य छनौटका लागि प्रक्रियासम्म सुरु गरेको छैन। यही वैशाख 2 देखि सेवा अवधिका कारण सचिव पोखरेल अवकाशमा गएका छन्। यससँगै सहकारी नियमन प्राधिकरण पनि फेरि अध्यक्षविहीन बनेको छ। सहकारी ऐनमा बचत तथा ऋण कारोबार गर्ने सहकारी एक वर्षभित्र प्राधिकरणमा दर्ता गरिसक्नुपर्ने व्यवस्था छ। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्न सरकारले अध्यादेश मार्फत घोषणा गरेको राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन पनि अलमलमा परेको जानकार बताउँछन्। सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याएपछि एकाएक सरकारप्रति पीडितको अपेक्षा बढेको थियो। सरकारमा डुबेको पैसा फिर्ता पाउने भन्दै उनीहरू आशावादी थिए, तर सहकारीको समस्या समाधानमा सरकार जिम्मेवार बन्न नसक्दा पीडितहरू निरुत्साहित भएका छन्। यसकारण अध्यादेशमा बचतकर्ताको रकम फिर्ताका लागि पर्याप्त व्यवस्था भए पनि पीडितले पैसा फिर्ता कहिले पाउँछन् टुङ्गो छैन। एकातिर सरकारले सहकारीमा 5 लाख रुपियाँसम्म बचत गर्ने बचतकर्ताको तथ्याङ्क संकलन गर्न सकेको छैन भने अर्कोतिर प्राधिकरणले पूर्ण रूपमा कहिले पाउने टुङ्गो छैन। बचत फिर्ताका लागि सरकारले चालु आर्थिक वर्षको बजेटमा घोषणा गरे पनि न बजेट विनियोजन भएको छ, न अन्य स्रोत जुटाउने बारे छलफल भएको छ। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने विशेष व्यवस्था छ।
विश्रामपछि स्वागत छ आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले वाणिज्य नीति 2081 स्वीकृत गरेको छ। मन्त्री दामोदर भण्डारीले नीति स्वीकृत गरेसँगै यस अघिको वाणिज्य नीति 2072 स्वत खारेज भएको छ। निर्यात प्रवर्धन गरी आयातलाई निर्यातसँग अन्तरसम्बन्ध बनाएर व्यापार असन्तुलन कम गर्ने र व्यापारजन्य पूर्वाधारको विकास गरी प्रतिस्पर्धी क्षमता विकास गर्ने उद्देश्यले नयाँ वाणिज्य नीति ल्याइएको हो। मन्त्रालयले यस अन्तर्गत नीति, रणनीति, कार्यनीति, वस्तु तथा सेवाको गुणस्तर, स्वदेशी वस्तु तथा सेवाको उत्पादन लगायतका क्षेत्रमा व्यवस्था गरेको छ। औद्योगिक तथा व्यापारिक पूर्वाधारको विकास र विस्तारतर्फ औद्योगिक तथा व्यापारिक पूर्वाधारको विकास र विकास गरी उत्पादन तथा व्यापार लागत कम गर्ने नीतिमा उल्लेख गरेको छ। यसैगरी पारवहन मार्गहरूको विकास तथा विस्तार गरी व्यापारको समय तथा लागत घटाउने, कृषिजन्य वन्यजन्तु र औद्योगिक वस्तुको निकासी प्रवर्धन गर्न संग्रह, ग्रेडिङ, गुणस्तर नियमन, आधुनिक प्रयोगशाला, क्वारेन्टाइन, प्रमाणीकरण, प्रत्यायन लगायतका पूर्वाधार सुदृढीकरण गर्नुपर्ने व्यवस्था गरिएको छ।
त्यस्तै बहुपक्षीय क्षेत्रीय तथा द्विपक्षीय व्यापार वार्ता तथा सम्झौता मार्फत व्यापार पहुँच विस्तारतर्फ व्यापार कूटनीतिक सुदृढ गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तु तथा सेवाको पहुँच अभिवृद्धि गर्ने नीतिमा उल्लेख छ। वाणिज्य नीतिमा 6वटा नीति समावेश गरिएको छ, जसअनुसार वस्तु तथा सेवाको मूल्य अभिवृद्धि र गुणस्तर वृद्धि तथा नवीन प्रविधिको विकास तथा उपयोग गरी उत्पादन र उत्पादकत्व वृद्धि, वस्तु तथा सेवाको निर्यात वृद्धि गर्न भन्सार तथा गैर भन्सार उपायहरूलाई नियममा आधारित र नेपालको व्यापारिक प्रतिस्पर्धी बनाउने गरी कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार ऐन संशोधनका लागि गठित कार्यदलले काम सुरु गरेको बताउनु भएको छ। वैदेशिक रोजगार व्यवसायी संघका नवनिर्वाचित पदाधिकारीलाई बधाई दिन आयोजित कार्यक्रममा मन्त्री भण्डारीले संसदको आउँदो अधिवेशनबाट पास गर्ने गरी ऐन संशोधनको काम सुरु भएको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारको क्षेत्रमा धेरै समस्या रहेकाले समय सापेक्ष सुधार गर्न ऐन संशोधनको प्रक्रिया थालिएको बताउनुभयो।
वैदेशिक रोजगार ऐनमा हाम्रो कार्यदलको छलफल काम सुरु गरेका छौँ र यो छलफल क्रममा चाहिँ नि किनभने तपाईँहरूको यो कार्य समितिको अध्यक्ष पनि त्यो कार्यदलको सदस्य भएको नाताले तपाईँहरूको पार्टिसिपेसनबाट नै अब यो कार्यदलबाट काम सुरु हुन्छ। र अहिले हामीले जुन वैदेशिक रोजगार ऐनमा समय सापेक्ष सुधारका कुरा गरेका छौँ, धेरै समस्याहरू यहाँ देखिएको छ। लामो समयदेखि चाहिँ त्यो चाहिँ नि अब ऐनमा चाहिँ संशोधन हुन सकिरहेको छैन। त्यो चाहिँ हाम्रो चाहिँ लक्ष्य के भने अब आउने यो पार्लियामेन्टमा चाहिँ हामी यसलाई पेस गर्ने गरिकन चाहिँ हामी यसलाई चाहिँ जति पनि छ रोजगार ऐनका चाहिँ त्यहाँ चाहिँ विषयहरूमा चाहिँ त्यहाँ हामी गर्छौँ।
वैदेशिक रोजगार व्यवसायीले पनि इमान्दार भएर व्यवसाय अगाडि बढाउन मन्त्री भण्डारीको आग्रह छ। वैदेशिक रोजगार व्यवसायी संघ सरकारको अङ्ग भएको उल्लेख गर्दै उहाँले सरकारको व्यवसाय गर्ने नभई सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारमा जाने नागरिकले व्यवसायका कारण समेत दुःख पाइरहेको उल्लेख गर्दै यसतर्फ सबै सचेत हुन जरुरी रहेको बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बिना धितो ऋण उपलब्ध गराउने कुरामा समेत आवश्यक कामहरू भइरहेको मन्त्री भण्डारीको दावी छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानले सन् 2024मा 36.6 अर्ब अमेरिकी डलरको व्यापार घाटा बेहोरेको सरकारी तथ्याङ्कले देखाएको छ। मार्चमा समाप्त भएको आर्थिक वर्षसम्ममा निर्यातको मूल्य लगातार चौथो वर्ष बढेर कुल 108.13 ट्रिलियन पुगेको छ। गत वर्ष जापानको निर्यात 5.9% वृद्धि भएको थियो। सन् 1979मा पहिलो पटक तुलनात्मक तथ्याङ्क सङ्कलन गरी यताको उच्चतम स्तरमा रहेको छ। संयुक्त राज्य अमेरिकाको व्यक्तिगत कम्प्युटर र चीनबाट आएको स्मार्टफोनका कारण आयातको मूल्य एक वर्ष अघिल्लो तुलनामा 4.7% वृद्धि भई पुगेको अर्थ मन्त्रालयले प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरेको छ। जापानले चीनसँग 7.05 ट्रिलियनको व्यापार घाटा बेहोरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 18.7% बढी हो। जापानको चीनतर्फ निर्यात 3.4% वृद्धि भई 18.89 ट्रिलियन पुगेको छ भने आयात 7.1% बढेर 25.94 ट्रिलियन पुगेको छ। संयुक्त राज्य अमेरिकासँग जापानको व्यापार अधिवेश र 1.3% घटेर 9.01 ट्रिलियनमा पुगेको छ। यो अघिल्लो वर्षको तुलनामा निर्यात 3.8% वृद्धि भई 21.65 ट्रिलियन पुगेको छ र यसबाट आयातित पनि 7.7% बढेर 12.64 ट्रिलियन पुगेको जनाइएको छ। इजरायलले विस्थापित प्यालेस्टाइनीका शिविर लक्षित गरी गरेको आक्रमणमा परी कम्तीमा 25 जनाको ज्यान गएको छ। गाजाको नागरिक सुरक्षा एजेन्सीका प्रवक्ता महमुद बासलले दक्षिणी सहर खान युनिसको अल मवासे क्षेत्रका शिविरहरूलाई लक्षित गरी गरिएको आक्रमणमा 16 जनाको मृत्यु भएको बताएका छन्। खान युनुसको अल महासी क्षेत्रमा विस्थापित परिवारहरू बस्ने शिविरहरूमा इजरायली मिसाइल प्रहार हुँदा अधिकांश महिला र बालबालिका सहित कम्तीमा 16 जनाको मृत्यु हुनुका साथै अन्य 23 जना घाइते भएको प्रवक्ता बासलले बताएका छन्।
विस्थापित मानिसहरूको अन्य शिविरहरूमा भएको आक्रमणमा पनि 8 जनाको ज्यान गएको र अन्य घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। उत्तरी सहर बेत लाहिया स्थित शिविरमा भएको आक्रमणमा 7 जनाको मृत्यु भएको तथा अल मवासे क्षेत्र नजिकै भएको आक्रमणमा उक्त शिविरमा बस्दै आएका बाबु र बच्चाको मृत्यु भएको बासलले बताएको छ। अब खेल समाचार। फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापामाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। भ्रष्टाचारमा दोषी ठहर गर्दै फिफाले थापामाथि लगाएको 10 वर्षे प्रतिबन्ध गएको मंगलबार सकिएको हो। पूर्वाध्यक्ष थापाले एक विज्ञप्ति मार्फत आफूमाथिको प्रतिबन्ध सकिएको जनाएका छन्। उनले अब आफू आगामी दिनमा फुटबलको विकासमा लागि पर्नुपर्ने बताएका छन्। फिफाले 2072मा थापालाई 10 वर्षका लागि निम्ति कुनै पनि फुटबल गतिविधिमा सहभागी हुन नपाउने गरी प्रतिबन्ध लगाएको थियो। थापाले तत्कालीन एफसीका अध्यक्ष मोहम्मद बिन हमाससँग रकम लिएको पाइएपछि फिफाले 10 वर्षका लागि प्रतिबन्ध लगाएको थियो। यसैबीच प्रतिबन्ध फुकुवा भएसँगै थापाले अब आफू एन्फाको जिम्मेवारीमा नआउने तर बाहिरै रहेर नेपाली फुटबल संघलाई सहयोग गर्ने बताएका छन्। उनले हाल जारी नेपाल सुपर लिग एनएसएल र शहीद स्मारक बी डिभिजन लिग हेर्ने चाहना रहेको सुनाए। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान थापाले एसियाली फुटबल महासंघ एएफसीको उपाध्यक्ष, दक्षिण एसियाली फुटबल महासंघ साफको अध्यक्ष, एएफसी च्यालेन्ज कप र प्रेसिडेन्ट कपको अध्यक्ष र फिफाका विभिन्न समितिमा रहेर काम गरिसकेका छन्। कोरियाको जेचोन सिटीमा आगामी जुलाई 19देखि 30सम्म हुने 20औं एसियन रोलर स्केटिङ प्रतियोगिताका लागि नेपाली टोलीको बन्द प्रशिक्षण भारतमा हुने भएको छ। नेपालको तर्फबाट महिला राष्ट्रिय रोलर डर्बी टिम इन्डियाको पन्जाबमा अप्रिल 18देखि 28सम्म 10 दिने बन्द प्रशिक्षणमा सहभागी हुन भारत गएको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ र कार्यकारी बोर्ड सदस्य कमल प्रसाद भट्टराई तथा नेपाल स्केट तथा स्केटिङ बोर्डिङ संघका अध्यक्ष अच्युत खनालले 11 सदस्यीय टोलीलाई यही 2 गते विदाई गरेका थिए। विगत 6 महिनादेखि नेपालमा तयारी गरिराखेको नेपाली महिला रोलर डर्बी टिम थप तयारीको लागि इन्डिया प्रस्थान गरेको संघका महासचिव सत्य थापाले जानकारी दिए। यति एयरलाइन्सले बन्द प्रशिक्षणको क्रममा हुने हवाई खर्चलाई सहजीकरण गरेको परिषदले जनाएको छ। टोलीमा विकास लामा, दिलीप राज बराल प्रशिक्षक र सन्जु श्रेष्ठ व्यवस्थापक सहित खेलाडीहरू कृपा पन्त, प्रिन्सिका बोहरा, शिवानी रेग्मी, प्रसुन लामा, आयन्समा ठकुरी, निमिषा तामाङ, पासाङ याङजु शेर्पा र योगिना श्रेष्ठ सहभागी रहेका छन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाललाई आयातित विकृतिको डम्पिङ साइट बनाउन खोजिएको प्रधानमन्त्री ओलीको दावी, सभ्य भाषामा विचार व्यक्त गर्न आग्रह। 2084सम्म सरकारमा नजाने पार्टीको निर्णय कायमै रहेको अध्यक्ष दाहालको तर्क, सरकारमा गएर फेरि त्रुटि गर्ने पक्षमा आफू नरहेको भनाई। सरकारद्वारा वाणिज्य नीति 2081 स्वीकृत, व्यापार असन्तुलन कम गर्ने र व्यापारजन्य पूर्वाधारको विकास गरी प्रतिस्पर्धी बनाउने योजना। जापानको व्यापार घाटा 36 अर्ब 60 करोड डलर पुग्यो। अघिल्लो आर्थिक वर्षको तुलनामा अमेरिकासँगको व्यापार घाटा बढ्दा अर्थतन्त्र प्रभावित। र एन्फाका पूर्वाध्यक्ष थापामाथि फिफाले लगाएको 10 वर्षे प्रतिबन्ध फुकुवा, नेपाली फुटबललाई सहयोग गर्ने थापाको प्रतिबद्धता। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। सेभेन स्टार फोरको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।